हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै सिम्पल र स्पेसल रेसिपी लिएर आएकी छु। काँक्रा आलुको अचार लसुन प्याज नराखिकन। यो चाहिँ हामीले श्राद्ध पूजाहरूमा पकाउन मिल्छ। यो रेसिपी एकदमै सजिलो छ र खाँदा चाहिँ एकदमै मिठो हुन्छ। हाम्रो नेपाली भान्साहरूमा प्राय पाक्ने रेसिपी पनि हो। यस्तै पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र अब भने म सुरु गर्न जाँदैछु अचारको रेसिपी। त्यसको लागि मैले 3 वटा उसिनेको आलुलाई लिएकी छु। मैले यसलाई फोकेर ठिक्कको मिडियम साइजको पिसहरू बनाएर काट्छु। एकदमै ठुलो पनि होइन, सानो पनि होइन। यत्तिकै काटिसकेपछि मैले एउटा काँक्रोलाई पनि लिएकी छु। यो काँक्रोलाई पनि मैले काट्छु। यसको गुदीको प्रयोग भने हामीले अचारमा गर्दैनौँ। गुदीको प्रयोगले चाहिँ अलिकति पानी निस्कन्छ, त्यही भएर हामीले गुदीको प्रयोग गर्दैनौँ। र मैले ठिक्कको मसिनो मसिनो साइज बनाएर काट्छु। अब भने यसरी मैले सबै काँक्रोहरूलाई नै काट्छु। अब भने मैले एउटा भाँडोमा बनाउनतर्फ जाँदैछु। अघि काटेर राखेको आलुलाई राख्छु र अघि काटेको काँक्रोलाई पनि राख्छु। यो रेसिपी बनाउन एकदमै सजिलो रेसिपी हो। राखिसकेपछि अब मैले दुईवटा हरियो खुर्सानीलाई पनि काटेर लिएकी छु। हजुर हरियो धनियाँलाई पनि लिएकी छु। स्वादअनुसार नुनलाई राख्छु। 3 चम्चा जति तिललाई पनि मैले भुटेर पिसेर लिएकी छु र मैले एउटा मिडियम साइजको कागतीको रस पनि लिएकी छु, निचोरेर राखेकी। र अब भने म झार्न जान्छु। त्यसको लागि मैले एउटा फ्राई प्यानमा 2 चम्चा जति तोरीको तेललाई राख्छु र यो खरिसकेपछि त्यसमा मैले मेथीलाई राखेर फुराउँछु र मेथी कालो भइसकेपछि मैले अब ग्यासलाई बन्द गर्छु र त्यसमा बेसार र काश्मीरी रेड चिल्ली पाउडरलाई राख्छु। अब मैले अचारमा झ्वाइँ पार्छु। हेर्नुहोस् त कति सजिलो छ। अब भने मैले सबै अचारलाई राम्रोसँग मिक्स गर्छु। हजुरहरूलाई लसुन प्याज राखेर मनपर्छ भने अब हजुरहरूले प्याज पनि काटेर राख्न सक्नुहुन्छ। अब भने मैले एउटा प्लेटमा सर्भ पनि गर्छु। यस्तै पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला है र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। हवस् त, बाई, सी you next भिडियोमा।